यहाँ मौका पऱ्यो भने राष्ट्रपतिको जन्म भन्ने, राष्ट्रपतिको चाहिँ बर्थडे भन्ने, तिनीलाई निकालिदिने काम पनि कार्य पनि गरिएको छ। तिनीहरू विरोध नगर्ने।
विदेशका होइन, विदेशमा गएका महिलाहरूका लागि पीडामा परेकाहरू, दुःखमा परेकाहरू का महिलाहरूलाई उहाँहरूले उद्धार गर्नुभएको छ होइन।
नेपालमा उसको विरुद्धमा पनि उत्रिएका छन् थुप्रै, यस्ता आलोचनाहरू थुप्रै आइरहेका छन्।
त्यस्तो मान्छे मुस्किलले पाइन्छ, ऊ भने अहिलेको सच्चा हिरो हो नेपाल।
उहाँको काम अलि उहाँ रिसा हुनुहुन्छ है, उहाँ रिसा हुनुहुन्छ, त्यो नरिसाइकन
नेपालमा यो सुरक्षाको दृष्टिले एकदमै उहाँलाई चाहिँ आवश्यक छ, एकदमै।
मेरो पनि भोलिको दिनमा पोल खोल्छ, यिनले रोक्नुपर्छ भन्ने चाहना गरेको होलान्।
हाम्रो देशमा यस्ता पत्रकारहरू पनि छन् जुन कुरा सम्झेर मलाई आफूलाई गर्व गर्न मन लाग्छ।
कसैले झुकाएर हान्ने, कसैले झुकाएर मार्ने, गुन्डागर्दी बढाउने, बदमासी गर्ने, ठेक्कापट्टा हान्ने, एउटा नेता पछि लागेर हिँड्ने, त्यो गर्ने पनि जे गरे पनि भयो।
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
रवि लामिछानेलाई चिन्नुहुन्छ तपाईँहरू?
हामी चिन्छौँ, स्क्रिनमा पनि चिन्छौँ, व्यक्तिगत पनि चिन्छौँ।
कस्तो लाग्छ उहाँको पत्रकारिता सँगसँगै उहाँले गर्नुभएको काम?
पत्रकारिता भनेको देशमा त्यस्तै पत्रकारिताहरू सातै राज्यमा चाहिँ उत्पादन हुनुपर्छ र बल्ल यो मुलुकको मान्छे बदमास मान्छेलाई ठेगान लाउन सक्छन्।
तपाईँलाई कस्तो लाग्छ उहाँको काम?
उहाँको काम अलि उहाँ रिसा हुनुहुन्छ है, उहाँ रिसा हुनुहुन्छ, त्यो नरिसाइकन उहाँले चाहिँ लगेर चाहिँ मैले पनि त्यो टेलिफोन उठाएर कुरा गरिदिएदेखि अझ राम्रो हुन्थ्यो। त्यो चाहिँ उहाँको अलिक बानी चाहिँ अलिक खराब जस्तो लागेको छ मलाई।
उहाँले जुन कार्यक्रम चलाउँदै हुनुहुन्छ सिधा कुरा जनतासँग, यो कार्यक्रमलाई चाहिँ रोक्नुपर्छ भनेर विभिन्न निकायबाट धम्की अथवा भनौँ न फोन आइरहेको कुरा उहाँले आफ्नो कार्यक्रम अथवा उहाँले सामाजिक सञ्जाल मार्फत उहाँले पोस्ट पनि गर्नुभएको थियो। तपाईँहरू के भन्नुहुन्छ जसले उहाँको कार्यक्रम सिधा कुरा जनतासँग रोक्नुपर्छ भन्नुहुन्छ, उहाँलाई तपाईँहरू के भन्नुहुन्छ?
सिधी प्रतिबन्ध लगाएको हो, त्यो जनतामाथि प्रतिबन्ध लगाएको हो। जो मान्छे प्रश्न बोल्छ, जसले देशको विषयमा चिन्ता गर्छ, विषय गर्छ, चाहिँ तपाईँको चिन्तन मनन गर्छ, उसलाई रोक्ने अनि यहाँ बदमास र बेइमानले मात्रै राज गर्ने हाम्रो सोचाइ त्यो हो। हेर्नुहोस्, प्रश्न भन्नुपर्दा
तपाईँ चाहिँ के भन्नुहुन्छ?
रोक्न मिल्दैन, कार्यक्रम चाहिँ चलाउनु दिनुपर्छ, तर अझ गहिरिएर जानुपर्ने त्यो सुझाव चाहिँ उहाँले अलि मान्नुहुन्न, त्यो चाहिँ मानिदिनु पर्यो उहाँले।
एउटा कुरा यसमा के देखिन्छ भन्नुहुन्छ तपाईँको, उहाँ राजनीतिक पोलिटिकल मान्छे होइन, फेरि उहाँ पत्रकारिता, उहाँलाई रिस पनि उठ्छ, झोक पनि चल्छ, प्रश्न पनि बोल्नुहुन्छ र न्युरी पारेर बोल्ने, पोलिसी लगाएर बोल्ने, बढी काउलो पारेर बोल्ने कसले भन्दा यही अहिले जहाँ जहाँ वर्तमान सरकार बनाएका छन् पार्टीको दलको साथीहरूले हो, यिनीहरूले बोल्ने भाषा हो त्यो। उहाँ त क्रक्क भएर बोल्नुपर्छ, प्रश्न भन्नुपर्दा क्रक्क भएर बोल्नुपर्छ। त्यस्तो चाहिँ होइन कि लुती पत्रकार बोल्न लुतीपुतीएर बोल्ने, उहाँलाई कुनै स्वार्थ लिन्छ छैन बिचरा। तपाईँ जस्तो युवालाई गरेको हामी त अब के अब उ भएर होइन भनेपछि उहाँलाई प्रतिबन्ध लाउने कुरा हो यो, केही होइन। लाउँछन् भने यो के भयो भन्दा एक दलीय शासन भन्दै थिए, उनीहरूले 10 दलीय शासन भइसक्यो, अझै पनि उहाँलाई चाहिँ त्यो राम्रो मान्छे आयो भने उहाँलाई कसै साइड लगाउने, कसै किनार लगाउने, त्यही निक्लिहाल्यो कोही जन्मियो होला कोही।
तपाईँ चाहिँ के भन्नुहुन्छ जसले रोक्न चाहन्छ उहाँहरूलाई चाहिँ तपाईँको के?
मैले मेरो विनम्र अनुरोध के छ भने पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्व, दक्षिणदेखि उत्तर, उत्तरदेखि दक्षिण, यो भूभागमा बसेका नेपालीहरूलाई सुख शान्ति समृद्धि भाइचारा भएर हिँड्ने बाँच्ने हो भने उहाँलाई प्रतिबन्ध लाउन पाइँदैन। होइन एकअर्काले दुश्मनी गरेर कसैले झुकाएर हान्ने, कसैले झुकाएर मार्ने, गुन्डागर्दी बढाउने, बदमासी गर्ने, ठेक्कापट्टा हान्ने, एउटा नेता पछि लागेर हिँड्ने, त्यो गर्ने पनि जे गरे पनि भयो।
पहिला हामीले सुन्ने गरिन्थ्यो न्याय नपाए गोर्खा जानु, तर अहिले हामीले सुन्दै आएका छौँ न्याय नपाए रविकोमा जानु भन्ने खालको कुरा आइरहेको छ, सुनिन्छ। कस्तो लाग्छ यो कुरा, सही हो जस्तो लाग्छ?
एकदम सही कुरो हो। रवि लामिछानेलाई मैले 100मा 100% मैले उहाँलाई नकार सोध्दैन। उहाँ युवा हो, उहाँको भविष्य लामो छ। उहाँलाई चुनाव जित्ने, भोट जित्ने, भोट लिने हो भने उहाँ काउलो पार्ने, बजार बजार हिँड्ने, हजुर नमस्कार जय नेपाल लाल सलाम भन्ने हिँड्ने हो। उहाँलाई त्यो आश छैन उहाँलाई। म त पत्रकारिता संस्थागत बनाउँछु र मैले चाहिँ देशमा जहीँ तहीँ फिजाउँछु, घर प्रत्येक नागरिक घर पुऱ्याउँछु भन्ने उहाँको उद्देश्य हो।
तपाईँ चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, उहाँको नयाँ सुरुवात गर्नुभएको छ, त्यो साह्रै सराहनीय छ। तर मैले अघि नै सुरुमै भनिसकेँ, उहाँको अलिकति अहम छ, त्यो अहम चाहिँ उहाँले तोड्नुपर्छ। त्यो तोड्दाखेरि राम्रो होला भन्ने कुरो छ कि मेरो त।
सायद यतिखेर उहाँले यो कार्यक्रम हेर्नुभएको होला, हेर्नुहुन्छ होला यो कार्यक्रम होइन। तपाईँहरू चाहिँ के म्यासेज दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ रविलाई?
हामीले त्यही हो, उहाँको प्रगति हुँदै जाओस्, कसैबाट उहाँ नडराइकन निर्धक्क भएर पत्रकारिता सञ्चालन गर्दै जाने, देशमा प्रत्येक कुना कुना पुर्याइदिने सुसमाचार अनि चित्त नबुझेको कुरो र अन्याय परेका मान्छेहरूलाई न्याय दिनलाई जिल्लाका सिडिओहरू भए, जिल्लाका एसपी डिएसपी हुन्छन् प्रहरी कार्यालयका, अनि तपाईँको चाहिँ न्यायाधीश हुन्छन्, उहाँहरूसँग सुझाव दिने गरी गर्नुहुन्छ। उहाँले त्यो गर्नु एकदम उचित हो। यहीँ मैले देखिराखेको छु अर्घाखाँची जिल्लाभित्रमा तपाईँको चाहिँ सानो गल्ती गर्ने मान्छेलाई चाहिँ तपाईँको चाहिँ ठुलो गल्ती गर्न छोडिदिने, सानो गल्ती गर्न तपाईँको चाहिँ के गरिराखेको छ भने लाखौँ रुपियाँ जरिमाना, 2-4 वर्ष जेल हाल्नेसम्म कार्य गरिएको छ। यहाँ मौका पऱ्यो भने राष्ट्रपतिको जन्म भन्ने, राष्ट्रपतिको चाहिँ बर्थडे भन्ने, तिनीलाई निकालिदिने काम पनि कार्य पनि गरिएको छ। तिनीहरू विरोध नगर्ने भनेपछि उहाँले उहाँको प्रगति हुँदै जाओस्, उहाँलाई केही हुन्न। श्री गणेश स्वामी नौवनी भगवती 64 योगिनी 3 लोक 33 कोटी देवताले उहाँलाई रक्षा गर्नुहुन्छ। मेरो नाम शक्ति कुमार अत्री हो, मेरो बसाइ काठमाडौँ पनि छ, बाहिर पनि छ। यही भन्न चाहेँ मैले हजुरलाई।
देशको लागि केही गर्न सक्ने होइन, खुबी भएको पत्रकार उहाँ हुनुहुन्छ।
उहाँले पत्रकारिता सँगसँगै जुन काम गर्नुहुन्छ नि, त्यो काम चाहिँ तपाईँलाई कस्तो लाग्छ?
एकदम बेस्ट लाग्छ उहाँको होइन। विशेष गरेर त महिलाहरूको लागि उहाँले हरेक ठाउँमा विदेशका होइन, विदेशमा गएका महिलाहरूका लागि पीडामा परेकाहरू, दुःखमा परेकाहरू का महिलाहरूलाई उहाँहरूले उद्धार गर्नुभएको छ होइन, राम्रो लाग्छ।
उहाँको कार्यक्रम सिधा कुरा जनतालाई रोक्नुपर्छ भनेर विभिन्न निकायबाट टेलिफोन धम्की आयो भनेर उहाँले आफ्नो कार्यक्रम मार्फत अथवा सामाजिक सञ्जालमा पनि उहाँले पोस्ट गर्नुभएको थियो। तपाईँ के भन्नुहुन्छ, जसले यो कार्यक्रम उहाँको कामलाई रोक्नुपर्छ भन्नुहुन्छ, उहाँलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
उहाँ स्वच्छ एउटा छवि भएको पत्रकार हाम्रो देशको लागि चाहिएको छ होइन। उहाँलाई त्यसरी रोक्न मिल्दैन होइन। उहाँले जे गर्नुभएको छ देशको लागि गर्नुभएको छ, एउटा स्वच्छ छवि भएको पत्रकार हो होइन। उहाँलाई रोक्न त्यसरी होइन हरेक कुराको बाधाहरू उयो गर्न मिल्दैन।
सायद उहाँले पनि यो कार्यक्रम हेर्नुहुन्छ रवि लामिछानेले, तपाईँ लास्टमा के भन्न चाहनुहुन्छ, रवि लामिछानेलाई के म्यासेज दिनुहुन्छ?
उहाँ एउटा छवि भएको पत्रकार हुनुहुन्छ होइन, खुसी लागेको छ हाम्रो देशको लागि होइन। उहाँ जस्तो पत्रकार चाहिन्छ हामीलाई होइन। उहाँको पत्रकारिता सदैव होइन रहिरहोस्, उहाँहरूलाई साथ दिन सक्छौँ हामी देशवासीले।
Thank you so much, मजाको टिभीमा कुराकानी गरिदिनु।
हजुर धन्यवाद।
उहाँ फर्स्ट अफ अल एकदमै मल्टी ट्यालेन्ट हो होइन। एउटा मिडियाको सेक्टरमा उहाँ एउटा जर्नलिस्ट भएर चाहिँ जुन एउटा कर्तव्य निर्वाह गर्नुभएको छ, साँच्चै नै यो एकदम सराहनीय छ होइन। उहाँको जुन एउटा जुन पत्रकारिता क्षेत्रमा उहाँले निभाउनु भएको भूमिका एकदमै सल्युट छ है मेरो आफ्नो भ्यूमा चाहिँ।
रवि लामिछानेको कार्यक्रम यहाँले हेर्नुहुन्छ सिधा कुरा जनतासँग?
एकदम म हेर्छु, टाइम टाइममा हेर्ने गर्छु।
त्यो कार्यक्रमलाई रोक्नको लागि चाहिँ विभिन्न निकायबाट फोन दबाब आइरहेको कुरा उहाँले लाइभ कार्यक्रम मार्फत साथै उहाँले सामाजिक सञ्जालमा पनि पोस्ट गर्नुभएको थियो। जसले यसरी यो कार्यक्रमलाई रोक्नको लागि, उहाँको कामलाई रोक्नको लागि दबाब दिइरहेको छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
एकदमै जुन अब रवि लामिछानेले सिधा कुरा प्रोग्राम गर्दै आउनु भएको छ होइन, यसलाई रोक्नु त एकदम मिल्दै मिल्दैन होइन। यदि यो रोक्नको लागि जहाँ जहाँबाट दबाबहरू आउँछ भने उहाँहरूलाई कारवाही हुनु पऱ्यो कि। अब जुन उहाँले चाहिँ जनताका लागि यति धेरै जुन सङ्घर्ष गरेर चाहिँ एउटा जनताको हितका लागि एकदमै राम्रो कार्यक्रम गर्नुभएको छ भने रवि लामिछाने जस्तो व्यक्तित्व एउटा पत्रकारलाई चाहिँ रोक्नुपर्छ, हटाउनुपर्छ भन्ने एकदमै सिद्धान्तमा जो जो व्यक्तित्वहरू जो जो जनता लागि पर्नु भएको छ पहिलो कारबाही त उहाँहरूलाई हुनु पर्यो है। त्यो भएर उहाँलाई उहाँको एकदमै अगाडि उहाँ जनताको हितमा काम गर्ने जो उहाँ हुनुहुन्छ उहाँलाई चाहिँ हामी सबैले चाहिँ एकदम अगाडि आउनु चाहिँ एकदम प्रेरणा दिनुपर्छ जस्तो लाग्छ मेरो विचारमा।
सुन्ने गरिन्छ जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् रवि भन्छन्, कस्तो लाग्छ यहाँलाई?
एकदम एकदम उहाँको जुन एउटा स्लोगन छ नि होइन, उहाँको एउटा पहिचान झल्काउने यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। उहाँले जुन एउटा दिनुभएको टिप्स भनौँ न, यसलाई मैले मेरो आफ्नो तर्फबाट एकदम उहाँ यो एउटा सेन्टेन्स टिप्स चाहिँ एकदम महत्त्वपूर्ण छ होइन। यसको लागि चाहिँ हामी सब आम जनताहरूले चाहिँ होइन, जो हाम्रो सर्वसाधारणदेखि जुन जुन तह तबका निकायमा जो जहाँ बसिरहनु भएको छ नि, उहाँहरूले चाहिँ रवि लामिछानेलाई चाहिँ एकदमै समर्थन गर्नुपर्छ भन्ने मेरो एउटा बुझाइ हो।
सायद यो कार्यक्रम पनि रवि लामिछानेले हेर्नुहुन्छ होला, तपाईँ के म्यासेज दिनुहुन्छ उहाँलाई?
रवि लामिछानेज्यू एउटा पत्रकार, एकदमै वरिष्ठ पत्रकार भन्न म रुचाउँछु होइन। उहाँलाई चाहिँ म के सुझाव दिन्छु भने उहाँको एउटा कटिबद्धता एकदमै नछोड्नु होला है। अब उहाँले जति जति अति राम्रो गरिरहनु भएको छ, एउटा सक्रिय भूमिका निर्वाह गरिरहनु भएको छ देश र जनताका लागि होइन, उहाँलाई चाहिँ अझ एउटा सक्रियताका साथमा चाहिँ अब अगाडि बढ्नुपर्छ भन्ने एउटा लाग्छ। जहाँ जहाँबाट एउटा दबाब आउँछ, केही कुरा आउँछ, त्यसलाई चाहिँ अलिकति नर्मल्ली लिएर चाहिँ होइन अगाडि बढियो भनेदेखि अब पक्कै पनि उहाँलाई चाहिँ सबैतिरबाट साथ सहयोग समर्थन हुन्छ भन्ने मेरो एउटा विचार हो।
कस्तो लाग्छ यहाँलाई उहाँको पत्रकारिता सँगसँगै उहाँले गर्नुभएको काम?
मलाई राम्रो लाग्छ होइन, मलाई लगायत धेरै अरूले पनि राम्रै भन्छन् उहाँको।
उहाँको कार्यक्रम हेर्नुभएको छ?
छ।
कस्तो लाग्छ त्यो कार्यक्रम हेरेर जहाँबाट रवि लामिछानेले विभिन्न खालका समस्याहरू समाधान गरिदिनुहुन्छ, त्यो पनि लाइभ कार्यक्रम मार्फत फोनको भरमा अथवा प्रत्यक्ष गएर, कस्तो लाग्छ यहाँलाई त्यस्तो देख्दा?
राम्रो लाग्छ, अब उहाँ जस्तै अरू पनि त्यस्तै भइदिए राम्रो हुन्थ्यो भन्ने सोच लाग्छ।
उहाँ रवि लामिछानेले सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको थियो अथवा उहाँले आफ्नो कार्यक्रम मार्फत पनि भन्नुभएको थियो कि यो कार्यक्रम जुन सिधा कुरा जनतासँगलाई रोक्नको लागि विभिन्न निकायबाट दबाब आइरहेको छ भन्नुभएको थियो। तपाईँ के भन्नुहुन्छ जसले कार्यक्रम रोक्नको लागि दबाब दिइरहेको छ उहाँहरूलाई?
मैले जो मान्छे छ नि आफ्नो नैतिक चाहिँ नराम्रो छ, चरित्रहीन मान्छेले चाहिँ त्यस्तो भने जस्तो लाग्छ। त्यो जो मान्छेहरू त्यसरी गरेका छन् उनीहरूले चाहिँ सरकार निकायदेखि नै कारबाही गरेर उनीहरूलाई चाहिँ पाटा कासेर दियोस्, उसले जवाब दियोस् अथवा कारबाही गरोस् भन्न चाहन्छु। यो कार्यक्रम रोक्न कदापि पनि हुँदैन र यो कार्यक्रम हुनुपर्छ। आजदेखि आइन्दा अरू पनि यस्तै कार्यक्रम जनतादेखिको प्रत्यक्ष भलाइ हुने राम्रो हुने कार्यक्रम आओस् भन्न चाहन्छु। भइरहेको पनि रोक्न त गलत कुरा हो नि।
ज्यानलाई समेत जोखिममा राखेर उहाँले यस्तो काम गरिराख्नु भएको छ। तपाईँलाई चाहिँ के लाग्छ, रवि लामिछानेलाई सेक्युरिटीको कतिको आवश्यकता छ जस्तो लाग्छ, सुरक्षाको कतिको आवश्यकता छ जस्तो लाग्छ यहाँलाई?
मलाई लाग्छ सबै राम्रो सज्जन मान्छे भयो भने सेक्युरिटीको जरुरत हुन्थेन, तर यहाँ अहिले दबाबको सुनेर त्यो कुरा सुनेर चाहिँ मलाई लाग्छ उहाँ सेक्युरिटीको पनि जरुरत छ। जो मान्छेहरूले दबाब दिएको छ नि उनीहरू गलत छन् पक्कै पनि, त्यही भएर उनीहरू दबाब दिँदैछन्। जसले दबाबको कुराले नि तिनीहरू चाहिँ पक्कै नराम्रै काम गर्दै होला, मेरो पनि भोलिको दिनमा पोल खोल्छ, यसले रोक्नुपर्छ भन्ने चाहना गरेको होलान्। तर रवि लामिछाने जस्तो यहाँ हजारौँ मान्छे निस्किनुपर्छ, मेरो चाहना चाहिँ यही छ। र यो कार्यक्रम नरोकियोस् र आइन्दा अरू पनि थपोस्, आँट गरोस्, हिम्मत गरोस्। यहाँ लाखौँ युवा युवती अथवा मानव भएकाले रवि लामिछाने जस्तै चाहिएको छ, जुन कुरा चाहिँ सिधा सिधा निकालेर आफ्नो भित्रको कालोहरूले चाहिँ बाहिर निकालेर देखाउने काम गर्नुहुन्छ, उसले रोक्ने गलत हो। र अब जसले रोक्नु चाहन्छ ऊमाथि पक्कै पनि ऊ चाहिँ त्यस्तो दोषी होला, त्यही भएर मेरो चाहिँ त्यही सोचाइ छ र उसले यो कार्यक्रम नरोकोस्, मेरो चाहिँ त्यही भनाइ छ।
हजुर, म रवि लामिछानेजीलाई एकदम राम्रोसँग चिन्छु। उहाँ मेरो एकदम फेभराइट जर्नलिस्ट पनि हो।
कस्तो लाग्छ उहाँले गरेको काम सँगसँगै उहाँको पत्रकारिता?
उहाँको पत्रकारितामा देखिने जुन निश्चलता र एकदम सबैलाई एउटा राम्रो खालको चाहिँ सेवा पुर्याउने अनि निष्पक्षताको जुन एउटा राम्रो खालको एउटा चाहिँ एउटा कर्तव्य सहित उहाँले जुन काम गर्नुभएको छ त्यो एकदम प्रशंसनीय लाग्छ। हाम्रो देशमा यस्ता पत्रकारहरू पनि छन् जुन कुरा सम्झेर मलाई आफूलाई गर्व गर्न मन लाग्छ। नेपालको कानुनी निकायलेसम्म झकझकाउन नसकेको ठाउँहरूमा पनि उहाँ पुगेर त्यो कुराहरूलाई एउटा मिडिया सामु लिएर एउटा चाहिँ पर्दाफास जुन गर्नुहुन्छ र चाहिँ जुन दोष न्याय नपाएकाहरूलाई एउटा न्याय दिलाउने चाहिँ माध्यम अथवा चाहिँ एउटा चाहिँ सहजकर्ता बन्नुभएको छ। यसमा चाहिँ एकदमै खुसी लाग्छ, राम्रो लाग्छ।
रवि लामिछानेले आफ्नो कार्यक्रम मार्फत धेरै जटिलभन्दा जटिल समस्याहरूको समाधान गर्नुहुन्छ, टेलिफोन मार्फत लाइभ उहाँले त्यस्तो गर्नुहुन्छ होइन, समस्याको समाधान। साथै उहाँले टेलिफोन मात्र नभएर प्रत्यक्ष गएर पनि उहाँले जटिलभन्दा जटिल समस्याको समाधान गर्नुहुन्छ, आफ्नो ज्यानलाई समेत जोखिममा राखेर काम गर्नुहुन्छ। यस हिसाबले हेर्दाखेरि उहाँलाई चाहिँ कतिको आवश्यकता छ जस्तो लाग्छ सुरक्षाको?
सुरक्षाको त आवश्यकता हुन्छ नै। अब देशको चौथो अङ्ग पत्रकारिता, त्यहाँमाथि पनि अब त्यस्तो जटिल विषयहरूमा गएर बोल्दा सुरक्षाको आवश्यकता एकदमै पर्छ। तर पनि अब एउटा चाहिँ उहाँ निडर र चाहिँ एउटा आफूमा त्यो सक्षम छु भन्ने जुन धारले हिँड्नुभएको छ त्यसमा चाहिँ मलाई खुसी लाग्छ र उहाँको साहसिकताप्रति एकदम गौरव पनि लाग्छ।
सायदै यो कार्यक्रम उहाँले हेर्नुहुन्छ होला, तपाईँ के भन्नुहुन्छ रवि लामिछानेलाई? अन्त्यमा तपाईँको म्यासेज के छ?
रवि लामिछानेजीलाई राम्रो काम गर्नुभएको छ, जुन न्याय नपाएका अनि पीडित जुन उठ्न नसकेका आवाजहरूलाई उहाँले मिडिया मार्फत उठाएर होइन एउटा चाहिँ ठाउँमा पुर्याइदिनु भएको छ। यस्ता पत्रकारहरू देशमा अझै थपिए अझै राम्रो हुन्थ्यो। पत्रकारिता एउटा देशको चौथो अङ्ग र यो उहाँको चाहिँ मैले यही भन्न चाहन्छु कि उहाँको चाहिँ उज्जवल भविष्य र अझै यस्तै राम्रा कामहरू उहाँको देख्न सुन्न पाइयोस् र हाम्रो तर्फबाट पनि हामीले सक्दो सहयोग उहाँलाई चाहिँ कुनै न कुनै रूपबाट चाहिँ गर्न सकियोस्, यही छ चाहना अपेक्षा।
हस् त मजाको टिभीमा कुराकानी गरिदिनु, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद धन्यवाद।
रवि लामिछाने चिन्नुहुन्छ तपाईँहरू?
हजुर, चिन्छौँ।
कस्तो लाग्छ यहाँहरूलाई रवि लामिछाने?
राम्रै लाग्छ,
तपाईँलाई कस्तो लाग्छ?
राम्रै हो भनौँ न। उसले भने नि जनताहरूको भने नि गरिरहेछ, दमन शोषणदेखि लिएर उसले हत्या हिंसादेखि लिएर विदेशमा अलपत्र परेका नेपालीहरूको बारेमा उसले कैयौँ पटक उसले उद्धार पनि गरेको छ, अझै पनि गर्ने प्रयासमा छ। उसको लागि हामी नेपालीहरू सबै मिलेर उसको लागि केही गर्नुपर्छ। त्यस्ता छन् नेपालमा, उसको विरुद्धमा पनि उत्रिएका छन् थुप्रै, यस्ता आलोचनाहरू थुप्रै आइरहेका छन्, तर पनि उसको सपोर्ट हामी सबै नेपालीहरूले मिलेर गर्नुपर्छ। उसले जनताको लागि गरिरहेको छ भन्नुहोस्।
तपाईँलाई कस्तो लाग्छ रवि लामिछानेको पत्रकारिता सँगसँगै उहाँले गर्नुभएको काम?
एकदम राम्रो लाग्छ। अब देशको कुना कुनामा भएको होइन यस्तो दुर्व्यवहारहरू पुरानो रूढिवादी परम्पराहरू हुन्छ नि, त्यसलाई जनताको सामने ल्याएर देखाउँछन् होइन, त्यही राम्रो लाग्छ,
तपाईँलाई कस्तो लाग्छ?
एकदमै राम्रो लाग्छ। रवि लामिछाने एउटा रियल हिरो नेपालीको लागि। ऊ अहिले नै अहिलेको समयमा चाहिँ ऊ चाहिँ देशको लागि जनताको लागि केही गरिरहेको छ। त्यस्तो मान्छे मुस्किलले पाइन्छ। ऊ भने अहिलेको सच्चा हिरो हो नेपालको।
हामीले पहिले सुन्ने गरिन्थ्यो कि न्याय नपाए गोर्खा जानु भन्ने सुनिन्थ्यो होइन पहिले, तर अहिले भन्ने गरिन्छ न्याय नपाए रवि लामिछानेकोमा जानु भन्ने सुनिन्छ। कस्तो लाग्छ यो कुरा सत्य हो जस्तो लाग्छ यहाँहरूलाई?
एकदम सत्य लाग्छ।
म त कमेन्ट पनि त्यही गर्छु प्रायः त्यसको कार्यक्रम हेर्दाखेरि।
देखिरहेको छ उसको अब सुनेको कुरा मात्रै अब विश्वास नगरेर होइन, प्रत्यक्ष उसले फेसबुक लाइभदेखि लिएर अहिलेको टेक्निकल सिस्टमबाट उसले हामीले प्रत्यक्ष उसलाई देख्न पाइरहेका छौँ। हामीले भनौँ न नेटवर्किङ माध्यमबाट उसलाई सहजै तरिकाले छिटोभन्दा छिटो हामीले उसलाई बुझ्ने गरेका छौँ र विश्वास पनि छ उसले के गर्छ भन्ने कुरा हामीले सबैले मिलेर उसलाई साथ।
जनताको सामु सच्चाइ ल्याउने चाहिँ काम गर्छ।
तपाईँहरू चाहिँ के भन्नुहुन्छ जसले सिधा कुरा जस्तो कार्यक्रमलाई रोक्नको लागि दबाब दिइराख्नु भएको छ, उहाँहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
हो, मलाई लाग्छ यो कुरा रोक्नु हुँदैन, किनकि यहाँ फटाहरू, चोरी डकैती यस्ता दमन शोषण थुप्रै नेपालमा, यो नेपाल देश नै कङ्गाल भइरहेको छ। यस्ता भित्र लुकेका थुप्रै समस्याहरू छन्। सिधा कुरा जनतासँग यो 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 भनौँ न यो कुरालाई रोक्नु भनेको खासै उचित लाग्दैन, किनकि त्यसमा त्यस्ता फटाहरूको प्रत्यक्ष भनौँ न कुराहरू बाहिर जनता सामु आउँदा सबैले देख्न सुन्न पाउने भएको कारणले गर्दा यो रोक्न सायद उचित लाग्दैन मलाई।
रवि लामिछानेलाई चिन्नुहुन्छ?
सर चिन्छु, टिभीमा देखिरहेको छु, उहाँले कार्यक्रम ल्याउनु भएको छ, राम्रो राम्रो जनतालाई चाहिँ सबै प्रत्यक्ष देखाइरहनु भएको छ, राम्रो कुराहरू गर्नुभएको छ। कतिपय कुराहरू चाहिँ गोप्य हुन्थे पहिले राणाकालमा भनेदेखि, अहिले रवि लामिछाने ल्याएको कार्यक्रम एकदम उहाँलाई धेरै राम्रो कुरा हो र जनताले बुझ्न पाउनु धेरै कुरा राम्रो कुरा हो।
कस्तो लाग्छ रवि लामिछानेको पत्रकारितासँगै उहाँले गर्नुभएको काम देख्दा यहाँलाई?
उहाँले जति पनि काम गर्नुभएको छ, कतिपय लुकेका कुराहरूलाई चाहिँ राम्रोसँग बाहिर निकालिदिनुहुन्छ, जनताको माझमा पुर्याउनुहुन्छ, जनताहरूले सचेत हुन्छन्। कति भ्रष्टाचारी हुन्छन्, कति पनि कस्ता कस्ता मान्छे दुःख परेका मान्छेहरूलाई उहाँले नियन्त्रण गर्नुभएको छ र कतिपय मान्छेहरूले चाहिँ पुरानो प्रकृतिहरूलाई चाहिँ तपाईँको चाहिँ गोप्य राखेका कुराहरूलाई बाहिर पर्दाफास गरेर चाहिँ बाहिर निकालिदिनु भएको छ। उहाँले जो कार्यक्रम ल्याउनु भएको छ धेरै राम्रो कार्यक्रम छ।
रवि लामिछानेले भन्नुभएको छ कि उहाँले आफ्नै कार्यक्रम मार्फत अथवा उहाँले सामाजिक सञ्जालमा पनि पोस्ट गर्नुभएको थियो, उहाँको कार्यक्रम सिधा कुरा जनतासँगलाई रोक्नको लागि विभिन्न निकायबाट दबाब कलहरू आएको थियो भन्नुभएको थियो। तपाईँलाई के भन्न चाहनुहुन्छ, जसले कार्यक्रम रोक्न खोजेर दबाब गरिरहेको छ उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
यसको कुरामा मलाई पनि त्यो दबाब दिने रोक्ने भन्ने कुरा चाहिँ राम्रो होइन। उहाँले जो सञ्चालन गर्नुभएको कार्यक्रममा जनतालाई हौसला दिने, हौसला बढ्ने, जनताको कार्य पनि कतिपय कामहरू गर्ने उहाँले राम्रो काम व्यवस्था गर्नुभएको छ। मेरो मान्यता हो त्यो यो कार्यक्रम रोक्न हुँदैन, सबैलाई थाहा होस्।
अन्त्यमा तपाईँ के भन्नुहुन्छ रवि लामिछानेलाई, तपाईँको म्यासेज केही छ?
रवि लामिछानेको चाहिँ म्यासेज भन्नको लागि भन्नु भने उहाँले जो गरेर प्रोग्राम चलाउनु भएको छ उहाँलाई धेरै स्वागत छ मेरो लागि। अरू के भन्नु, यस्तै गरेर चाहिँ कुना काप्चामा बसेका कतिपय विदेशमा बसेका नेपालीहरूको उद्धार गर्नुभएछ। हरेक चिजमा उहाँहरूले चाहिँ उहाँले पर्दाफास गरेर चाहिँ सबै कुरा जनताको माझ देखाइदिनु भएछ। उहाँले विभिन्न किसिमको कार्यक्रम ल्याएर विभिन्न किसिमका कुराहरू घटना विचारहरू उहाँले चाहिँ पर्दाफास गर्नुभएको छ। त्यसलाई धेरै मलाई राम्रो लाग्छ। बन्द नहोस्, मेरो चाहिँ यही कुरा हो।
नमस्ते, यहाँलाई स्वागत छ मजाको टिभीमा।
नमस्ते।
रवि लामिछाने चिन्नुहुन्छ?
एकदम चिन्छु।
कस्तो लाग्छ यहाँलाई?
उहाँ एकदम राम्रो हुनुहुन्छ पत्रकारिताको क्षेत्रमा। उहाँको कार्यक्रमदेखि एकदम गौरव लाग्छ उहाँको कार्यक्रम देखेर चाहिँ।
रवि लामिछानेको पत्रकारिता सँगसँगै उहाँले गरेको कामहरू कस्तो लाग्छ तपाईँलाई हेर्दाखेरि देख्दाखेरि?
उहाँले अब जे काम पनि अब हामीले जुन टिभीमा हेर्दाखेरि हरेक उहाँले लाइभ देखाउँदाखेरि जहाँसम्म लाग्छ उहाँले चाहिँ देशका लागि जे होस् एकदम देशलाई नै परिवर्तनशील क्षेत्रमा लाने गरी उहाँले एकदम गौरवपूर्ण काम गरिराख्नु भएको छ जस्तो लाग्छ।
रवि लामिछानेले आफ्नो कार्यक्रम मार्फत लाइभ होइन जटिलभन्दा जटिल समस्याहरूको समाधान गर्नुहुन्छ, आफ्नो ज्यानलाई नै जोखिममा पारेर उहाँले काम गरिराख्नु भएको छ। उहाँलाई सुरक्षाको चाहिँ कतिको आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
त्यो चाहिँ एकदमै नेपालमा हामीले धेरै पृष्ठभूमि नै हेर्न सक्छौँ होइन। धेरै राम्रा राम्रा मान्छेहरू हाम्रो सुरक्षाकै दृष्टिकोणले अलिक कम सुरक्षा भएको कारणले चाहिँ ज्यान गुमाइराख्नु परेको भएछ। त्यही भएर उहाँले एकदम राम्रो गरेको हुनाले नेपालमा यो सुरक्षाको दृष्टिले एकदमै उहाँलाई चाहिँ आवश्यक छ, एकदमै सुरक्षा चाहिँ धेरै नै महत्त्वपूर्ण।
हामीले पहिले सुन्ने गरेका थियौँ है, न्याय नपाए गोर्खा जानु, तर अहिले त्यसलाई ठिक्क परिवर्तन गरेर होइन न्याय नपाए रविकोमा जानु भन्ने कुरा सुनिन्छ। यो कस्तो लाग्छ यहाँलाई, यो सही हो जस्तो लाग्छ?
यो एकदमै युनिभर्सल ट्रुथ हो एकदमै। किन भन्दाखेरि हाम्रो अहिले यो सिचुएसनमा चाहिँ उहाँले एकदमै देश विदेश अब सबै ठाउँमा एकदम न्यायका लागि चाहिँ एकदमै लडेर चाहिँ डटेर गर्नुभएको छ। त्यसमा हामी एकदम गौरवपूर्ण ठान्छौँ उहाँको कामप्रति चाहिँ।
सायदै यो कार्यक्रम पनि रवि लामिछानेले हेर्नुहुन्छ होला, तपाईँ के म्यासेज दिन चाहनुहुन्छ उहाँलाई?
म चाहिँ के भन्न चाहन्छु भने चाहिँ यस्तो काम चाहिँ एकदमै निरन्तरताको साथ गरिदिनु होला है। यस्तो कामका लागि केही म्यासेज नेगेटिभ आउन पनि सक्छ, किनभने राम्रो कामको पछाडि धेरै खुट्टा तान्ने पनि हुन्छन् होइन। हामी जस्ता देशका कर्णधारले चाहिँ उहाँलाई डाइरेक्टली नसके नि इन्डाइरेक्टली हामी चाहिँ सधैँ सहयोग गर्नेछौँ। र साथै उहाँलाई चाहिँ के भन्न चाहन्छु भने सुरक्षाका लागि चाहिँ एकदम अलिकति आफूलाई पनि सुरक्षित राखेर चाहिँ आफ्नो सुरक्षाको दृष्टिकोणले अलिकति टाइट गर्दै भोलिका दिनहरूमा यस्तो कार्यक्रम चाहिँ एकदमै निरन्तरताका साथ गर्नुहोला। हाम्रो साथ र सहयोग चाहिँ सधैँ रहनेछ भन्न चाहन्छु।
हस् त मजाको टिभीमा कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद। तपाईँहरूले पनि केही दुई शब्द राख्न दिनुभएकोमा एकदम धन्यवाद है।
उहाँको पत्रकारिता सँगसँगै उहाँले गर्नुभएको काम देख्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ, कस्तो लाग्छ?
उहाँले गर्नुभएको कामहरू त मलाई एकदमै राम्रो लाग्छ, किनकि उहाँले कोहीले पनि नगरेको कामहरू उहाँले गरिराख्नु भएको छ। उहाँ जति पनि करप्सनहरू हुन्छ, भ्रष्टाचारहरू हुन्छ, उहाँले रोक्ने कोसिस गर्नुभएको छ र उहाँलाई सकेसम्म हामीले सहयोग गर्नुपर्छ भन्ने मलाई यही म भन्न चाहन्छु।
उहाँले गरिराख्नु भएको काम प्रशंसनीय छ। साथै उहाँले आफ्नो ज्यानको बाजी लगाएर जोखिमभन्दा जोखिम कामहरू गरिराख्नु भएको छ। यस्तो देख्दाखेरि उहाँलाई चाहिँ सुरक्षाको चाहिँ कतिको आवश्यकता छ जस्तो लाग्छ यहाँलाई?
सकेसम्म त हामीले नै सुरक्षा दिने हो उहाँलाई त। मेनली भनेको पुलिसहरू यो यिनीहरूभन्दा त हामीले सुरक्षा गर्ने हो उहाँलाई। जति हामीले सपोर्ट गऱ्यौँ उहाँलाई त्यति नै राम्रो हुने हो, फाइदा हुने हो। त्यसको लागि हामी जति पनि यहाँ जनताहरू छौँ, 3 करोड कति छौँ, उहाँले सकेसम्म हामीले नै सहयोग गर्ने हो उहाँलाई चाहिँ। जति उहाँ विदेशमा एउटा महिला हुनुहुन्थ्यो, कुन के साउदी अरबै जानुभएको थियो उहाँले, हो त्यहाँ जानुभएको जुन यो मेन पावरले उ गरेको थियो उहाँलाई निकाल्नु भएको छ अरे उहाँले, मैले सुनेको थिएँ।
अष्टमी गुरुङ,
तर उहाँले यस्तो कामहरू राम्रो गर्नुभएको छ।
रवि लामिछानेको कार्यक्रम सिधा कुरा जनतालाई रोक्नुपर्छ भनेर विभिन्न निकायबाट फोन आयो, म्यासेज आयो भनेर उहाँले चाहिँ आफ्नै कार्यक्रम मार्फत लाइभ पनि भन्नुभएको थियो र साथै उहाँले आफ्नो सामाजिक सञ्जालमा पनि पोस्ट गर्नुभएको थियो। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, जसले उहाँको कार्यक्रमलाई रोक्नुपर्छ, उहाँको कामलाई रोक्नुपर्छ भन्नेहरू हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
उहाँलाई के भन्न चाहन्छु भनेपछि उहाँले गर्नुभएको काममा जो पनि विरोध गर्छ उहाँलाई चाहिँ एकदमै सतर्क हुनुहोला भन्ने मलाई यही भन्न चाहन्छु। उहाँहरूले गरेको काम छ, रिसिपी छ भने चाहिँ तपाईँ पनि त्यही ठाउँमा आएर तपाईँले गर्नुहोस् त्यही काम भन्ने मलाई लाग्छ।
हस् त, मजाको टिभीमा कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
ल हजुर, धन्यवाद हजुरलाई पनि।
मैले प्रष्ट त भेटेको छैन होइन। उहाँको कार्यक्रम चाहिँ सिधा कुरा जनतासँग र अनि उहाँको टेलिभिजनमा चाहिँ अब युट्युब च्यानलमा पनि मैले देखेको छु।
कस्तो लाग्छ उहाँको पत्रकारिता सँगसँगै उहाँले गर्नुभएको काम?
उहाँले जस राम्रो गर्नुभएको छ, किन भन्दाखेरि होइन, यो समाजमा घटेका विभिन्न घटनाहरू, विकृतिहरू, अरू हुने जुन किसिमका नराम्रा गतिविधिहरू हुन्छन् र जनताहरूका कुरा र यो विभिन्न यो राजनीतिक कुराहरूलाई पनि प्रत्यक्ष रूपमा उहाँले चाहिँ स्टेसनमै ल्याएर अब कुन इस्युमा हो त्यो कुराको चाहिँ प्रष्ट रूपमा चाहिँ उनले चाहिँ देखाउने एउटा जुन गरिरहनु भएको छ, एकदमै चाहिँ त्यो एकदमै सराहनीय काम छ होइन। अनि मलाई चाहिँ राम्रो लाग्छ।
तपाईँ के भन्नुहुन्छ, जसले यो कार्यक्रम रोक्नुपर्छ भनेर दबाब दिँदै हुनुहुन्छ उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
मेरो विचारमा चाहिँ अब कार्यक्रम रोक्न चाहिँ, अब मेरो विचारमा कार्यक्रम रोक्न चाहिँ हुँदैन होइन। समय परिस्थिति अनुसार समय बदलिन्छ होइन। त्यो समयको डिमान्ड के छ, त्यो कार्यक्रमको नेचर चाहिँ के हुनुपर्छ हो, त्यो कुरालाई चाहिँ एनालाइसिस गरेर उहाँले चाहिँ पुनः चाहिँ मोडिफाइड नयाँ भर्जनको रूपमा चाहिँ उहाँले ल्याउनुपर्छ जस्तो लाग्छ मलाई।
रवि लामिछानेले आफ्नो कार्यक्रम मार्फत लाइभमै विभिन्न जटिलभन्दा जटिल खालका समस्याहरू समाधान गर्नुहुन्छ अथवा उहाँ प्रत्यक्ष सहभागी भएर पनि उहाँले कार्यक्रममा न्याय दिनुभएको छ जनतालाई होइन, विभिन्न जटिलभन्दा जटिल समस्याको समाधान गरिदिनु भएको छ आफ्नो ज्यानलाई नै जोखिममा पारेर। तपाईँलाई चाहिँ के लाग्छ, रवि लामिछानेलाई कतिको सुरक्षाको आवश्यकता छ जस्तो लाग्छ यहाँलाई?
सुरक्षाको आवश्यकता मलाई लाग्छ होइन। सुरक्षा भनेको चाहिँ कसैले गरिदिने होइन होइन। त्यो सुरक्षालाई चाहिँ आफैले चाहिँ कसरी मेन्टेन गर्ने, अब राम्रो व्यवहारहरू, त्यो उहाँले गरेको काम चाहिँ उनी प्रत्यक्ष आफ्नो व्यक्तिगत हिसाबले होइन, समाजको लागि गर्नुभएको हो। यो पत्रकारिता भनेको त आफ्नो व्यक्तिगत हिसाबमा गर्ने होइन, समाजको रूपान्तरणको लागि गर्ने काम हो। मलाई लाग्छ उहाँले चाहिँ राम्रोसँग आफ्नै शुद्ध पत्रकारिताको अभियान चाहिँ सुरु गर्नुभएमा उहाँलाई चाहिँ एउटा सुरक्षा चाहिँ कसैले दिनुपर्छ जस्तो लाग्दैन।
हस् त, मजाको टिभीमा कुरा गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।